दर्शकवृन्द नमस्कार। सदा जस्तै न्युज अपडेटको क्रममा हामी उपस्थित भएका छौँ। राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुलाई जापानमा गएको शक्तिशाली भूकम्पको अपडेट दिँदैछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। जापानमा आज भूकम्प गएको छ, शक्तिशाली भूकम्प गएको छ र सुनामी आउन सक्ने भन्ने पनि त्यहाँ चेतावनी दिइसकेको छ। जापानमा शक्तिशाली भूकम्प सुनामी आउन सक्ने सम्भावना छ। जापानमा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समय अनुसार बिहिबार दिउँसो मियाजाकी तटबाट करिब 20 माइल टाढा केन्द्रबिन्दु बनाएर भूकम्प गएको जापानको समाचार संस्था एनएचके वर्ल्डले जानकारी दिएको छ। शक्तिशाली भूकम्प गएसँगै जापानको मौसम विज्ञान एजेन्सीले सुनामीको एडभाइजरी जारी गरेको हो। मियाजाकी, कोची, ओइटा, कागोसिमा र हङ्ग्री पिक्चरहरूमा सुनामी आउन सक्ने भन्दै सचेत रहन सूचना पनि जारी गरिएको छ। सुनामी 1 मिटरसम्म आउन सक्ने एनएचकेले समाचारमा लेखेको छ। यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई समुद्र किनारबाट टाढा रहन पनि अनुरोध गरिएको छ। गएको वर्ष र विभिन्न तरिकाले जापानमा भूकम्पहरू भित्रिरहेका छन्, भूकम्पहरू गइरहेका छन्। अहिले 7.1 म्याग्निच्युडको भूकम्प गएको जानकारी हामीलाई प्राप्त भएको छ र त्यहाँनिर के के क्षति भयो जनधनको भन्ने विवरण भने चाहिँ आउन बाँकी नै छ। हामी तपाईहरुलाई अपडेट आएपछि जानकारी गराउने नै छौँ। आज हामीले जापानमा शक्तिशाली भूकम्प सुनामी आउन सक्ने भन्ने शीर्षकको समाचार लिएर आएका हौँ। हामीले यस शीर्षकको समाचारलाई विभिन्न सञ्चार माध्यमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने हाम्रो यस राजधानी नेपाल च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा चाहन्छौँ। नमस्कार।